ओम् शान्ति। शान्तिको सागर परमपिता परमात्माका प्रिय सन्तान, आज यस महाशिवरात्री पर्वका प्रमुख अतिथिज्यू जो हाम्रै नगरपिता हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ खिलराज पाण्डेज्यू एवं उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी ब्रह्मकुमार राजयोगी नरेन्द्र भाइज्यू, ब्रह्मकुमारी राजयोगिनी लक्ष्मी बहिनीज्यू एवं सम्पूर्ण आजको यस ईश्वरीय निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण ईश्वरीय रत्नहरूमा सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक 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 स्वागत एवं अभिनन्दन व्यक्त गर्न चाहन्छु। स्वीकार गर्नुहुनेछ। आज हामी सबै जसरी एकत्रित भएका छौँ महाशिवरात्री पर्व मनाउनुको लागि, अहिले हामीले यसलाई 90औं महाशिवरात्री पर्वको रूपमा मनाइरहेका छौँ। आज सबै ठाउँमा, हुन त आज हामी यहाँ मनाउँदैछौँ, तर यो शिवरात्रिको अवसर पारेर हामी महिनौँ दिनसम्म ठाउँ ठाउँमा यसरी कार्यक्रमहरू गर्ने गर्छौँ। आज हामी यहाँ जमघट भएका छौँ भने जसरी यो ईश्वरीय सन्देश दिनको लागि परमात्मा शिव यो धरतीमा अवतरित भएको 90औं वर्ष भइसक्यो, त्यसकारण यसलाई हामी 90औं महाशिवरात्री पर्व भनेर मनाउने गर्छौँ। किनकि संसारमा जसले आज हामी शिवरात्रि भन्छौँ, अहिले बिहान भएको छ, बिहानै उठेर नुहाइ धुवाइ गरेर शुद्ध पवित्र भएर हामी मन्दिरमा जान्छौँ, उज्यालोमा पूजापाठ गर्छौँ, तर आजको दिनलाई हामी शिवरात्रि भनेर भन्छौँ। रात्रि हामीले किन भन्छौँ? अहिलेको समयलाई यो अँधेरो रात हो भन्यो भने सबैले त्यसलाई स्वीकार गर्दैन, किनकि यति बेला अहिले यसलाई बिहान भनेर भनिन्छ। तर शिवको नामको पछाडि रात्रि शब्द किन जोडिने गर्छ? जसरी आज हामी हेर्छौँ संसारमा हरेक व्यक्तिको जन्म हुन्छ, चाहे उसको जन्म दिनमा होस्, चाहे उसको जन्म रातमा होस्, तर हामी जस्तो उसको जन्मदिन, बर्थडे भनेर मनाउने गर्छौँ। दिनमा जन्मियो भने जन्मदिन र रातमा जन्मियो भने हामी जन्म रात्रि भनेर भन्दैनौँ, जन्मदिन भनेर मनाउँछौँ। त्यसै गरी श्रीकृष्ण जसलाई देवात्मा भनेर आज हामी धुमधामले पूजा आजा महिमा गर्छौँ, आरती उतार्छौँ, भजन कीर्तन गर्छौँ, उहाँको जन्म पनि कति बेला देखाउँछ? रातिको 12 बजे। फेरि पनि हामी श्रीकृष्ण रात्रि भन्दैनौँ, श्रीकृष्ण जन्माष्टमी, श्रीकृष्ण अष्टमी भनेर मनाउने गर्छौँ। तर परमात्मा शिवको नामको पछाडि किन रात्रि शब्द जोडियो? परमात्मा शिव जो निराकार ज्योतिर्बिन्दु प्रकाशमय हुनुहुन्छ र आज परमात्मा शिवको जसरी अङ्कित जो निराकार लाइट स्वरूप हुनुहुन्छ, उहाँको यादगारमा हामी जहाँ जहाँ पनि जान्छौँ शिवालयमा शिवलिङ्गको प्रतीक हुन्छ। शिवलिङ्ग चाहे सानो होस् चाहे शिवलिङ्ग ठुलो होस्, शिवलिङ्गमा जहिले पनि हेऱ्यो भने तीनवटा धर्का खिचेर बिचमा सानो पोइन्ट, सानो बिन्दु लगाएको हुन्छ। किनकि परमात्मा शिव तिनै लोक तिनै कालको उहाँमा ज्ञान छ र उहाँ निराकार लाइट स्वरूप हुनुहुन्छ, प्रकाशमय हुनुहुन्छ। त्यसकारण बिचमा के गर्छ? बिन्दु लगाएको हुन्छ। किनकि हामी आज यति ठुलो शरीरलाई चलाउने, यो शरीरलाई चलाउने जो चेतना हो, एनर्जी हो, त्यो आत्मा पनि अति सूक्ष्म छ। शरीरको नाताले सबैको जन्म दिने आमा बुवा अलग अलग हुनुहुन्छ भने यो शरीरको लाई चलाउने जो चेतना हो, आत्मा हो, त्यो आत्मा भनेको अति सूक्ष्म छ र त्यो आत्माको पिता भनेको परमात्मा शिव हुनुहुन्छ, जसलाई हामी परमात्मा, ईश्वर, गड, अल्लाह, चिनकोन सेकी, जसरी ओमकार हरेक धर्मावलम्बीले अलग अलग नाम दियो। जसरी एउटा जन्म दिने आमालाई कसैले आमा भन्छ, कसैले अम्मी भन्छ, कसैले मम्मी भन्छ, कसैले मदर भन्छ, कसैले मा भन्छ। भाषा भने सबैको अलग अलग छ, तर इसारा त हरेकको एउटै जन्म दिने आमालाई जान्छ। त्यसै गरी परमात्मा निराकार ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, तर उहाँको पूजा आराधना गर्न सहज होस् भनेर यति ठुलो प्रतिमा बनाइदियो, जसलाई ज्योतिर्लिङ्गम भनेर भन्छ। कसैले भगवान, कसैले ईश्वर, कसैले परमात्मा, कसैले गड, कसैले जसरी ओमकार भनेर भन्यो। हरेकले इसारा एउटै परम ज्योति परमात्मालाई जान्छ। त आजको दिनमा हामी विशेष गरेर व्रत बस्छौँ। व्रत भन्ने एक दिन हामी भोजनदेखि टाढा हुन्छौँ। जसरी आज शिवरात्रि छ, आज धेरैजना व्रत बसेर शिवालयमा गएर पूजापाठ गर्नुहुन्छ, भजन कीर्तन गाउनुहुन्छ, आरती उतार्नुहुन्छ। त वास्तवमा आजको दिनमा हामी व्रत किन बस्छौँ? व्रत भन्ने बित्तिकै एक दिन भोजनदेखि हामी टाढा हुन्छौँ। आज हामी सबैको मान्यता छ, सबै व्रत बस्नुहुन्छ, भोकै बस्नुहुन्छ, केही खानुहुन्न। र व्रत बसेको दिनमा कोही कतै आफन्तीको रिलेटिभ्समा जान्छ भने त्यहाँ उहाँलाई खानको लागि आग्रह गर्यो भने भन्नुहुन्छ आज त मेरो व्रत हो, त्यस कारण खान हुँदैन। किनकि एक दिन व्रत बस्दा हामीले नखाने चिज खाँदैनौँ, कसैले आग्रह गरे पनि हामीले त्यसलाई स्वीकार गर्दैनौँ। तर परमात्माले भन्नुभयो यहाँ व्रत भनेको वास्तवमा के को बस्ने हो? हामी खानाको त्याग गर्छौँ। यदि भोलि व्रत छ भने अहिलेको हाम्रो नियम कस्तो भयो त भन्दा व्रत बस्ने, भोलि व्रत छ भने भन्छ भोलि त मेरो व्रत हो, केही पनि खान हुँदैन, त्यसकारण जे खानु छ आजै खाएर खतम गर। आजको दिनमा हुने नहुने अनेक अशुद्ध चिजहरू खाएर हामी एक दिन व्रत बस्दा पनि हामीलाई फल पुण्य प्राप्ति हुन्छ भने परमात्माले भन्नुभयो नराम्रो चिजबाट, जुन चिजले तिमीलाई दुःख कष्ट पीडा दिइरहेको छ, जुन चिज गलत हो त्यसबाट तिमी सधैँ टाढा बस। यो परमात्माले शिक्षा दिनुभयो। अनि शिवरात्रिको दिनमा जस्तो हामीले जो पर्व मनाउँछौँ, केवल त्यो पर्व मनाउनसँग मात्र सीमित होइन, यो पर्वले हामीलाई दिएको शिक्षालाई आफ्नो आचरणमा, आफ्नो जीवनमा हामीले उतार्न सक्यौँ भने बल्ल आज शिवरात्रि मनाएको सार्थक हुन्छ। त्यस्तै शिवरात्रिको दिनमा हामी जौ, तिल, भाङ, धतुरो, अकको फुल, बेलपत्रहरू लिएर चढाउँछौँ। हेर्ने हो भने आज हरेक देवी देवताको मन्दिरमा गएर हामी पूजा गर्दा राम्रो राम्रो फलफुलहरू, राम्रो राम्रो मिठाईहरू, अगरबत्तीहरू लिएर जान्छौँ। तर शिवरात्रि भन्ने बित्तिकै शिवरात्रिको दिनमा हामी जसरी जौ, तिल यी सब चिज चढाउँछौँ। के साँच्चै परमात्मा पितालाई यो चिजको आवश्यकता भएरै होला र? किनकि परमात्माले हामीलाई के शिक्षा दिन खोज्नुभयो, के प्रेरणा दिन खोज्नुभयो, त त्यसलाई बुझ्नुको साथसाथै त्यसलाई जीवनमा के गर्ने त्यो शिक्षालाई जानेर हामीले गऱ्यौँ भने वास्तवमा आज तिल चढाउँछौँ। शिवरात्रिको दिनमा खोजी खोजी शिवलिङ्गमाथि लगेर हामीले तिल चढाउँछौँ। तिल सेतो पनि हुन्छ, खैरो पनि हुन्छ, कालो पनि हुन्छ। तर खोजी खोजी हामी पूजा गर्दा जहिले पनि चढाउने भनेको कस्तो तिल हो? कालो तिल। किन? सेतो चढाए पनि हुने, खैरो चढाए पनि हुने, तर पूजा गर्दा जहिले पनि खोजेर कालो तिल चढाउँछौँ। किनकि परमात्माले भन्नुभयो जो तिमीले अरूको प्रति नराम्रो सोच्ने कालो मैलो भावना आफ्नो मनमा राखेका छौ, त्यो कालो मैलो भावनालाई म माथि अर्पित गरिदेऊ। यसरी परमात्मा पिताले बताउनु भयो। तर अहिलेको मान्छेले अरूको प्रति नराम्रो सोच्ने, नेगेटिभिटीको त्याग गर्न, नराम्रो भावनाको त्याग गर्न त सकेन। नसक्नु कारणले खोजी खोजी कालो तिल लगेर शिवलिङ्गमाथि चढाइदियो। त्यस्तै शिवरात्रिको दिनमा खोजी खोजी जौ चढाउँछ। जौ हामी सबैले देखेका छौँ। जौलाई हामीले जताबाट छुन्छौँ त्यतैबाट के गर्छ? चस जस्ती घोच्ने गर्छ। दुवैतिर जहाँ छुन्छौँ त्यहीँ घोच्छ। अहिले मान्छेको बोल हामी हेरौँ, व्यवहार हामी हेरौँ, जस्तो मुखबाट यस्तो शब्द निकाल्छ सिधै अरूको दिललाई गएर घोचिरहेको हुन्छ। यस्तो घोच्ने जस्तो बोल व्यवहार कर्म तिम्रो छ भने त्यो नराम्रो व्यवहारलाई, बोललाई म माथि अर्पित गरिदेऊ। परमात्मा पिताले यसरी भन्नुभयो। तर आज हामीले बोलीबाट अरूलाई घोच्न, बोलीले अरूलाई कष्ट दिन, बोलीले अरूलाई चोट पुर्याउन छोड्न त सकेनौँ। नसक्नु कारणले खोजी खोजी के गरिदियो? शिवरात्रिको दिनमा घोच्ने जौ लगेर चढाइदियो। त्यस्तै शिवरात्रिको दिनमा खोजी खोजी हामी के गर्छौँ? आज त जसरी भगवान शिवले पनि विषभाङ धतुरो खाएर मस्त हुनुभएको थियो भनेर भाङ चढाउने, भाङ खाने सिस्टम बनाइदियो। वास्तवमा हेर्ने हो भने कि साँच्चै परमात्मा शिवले विषभाङ धतुरो खाएर मस्त हुनुभएको थियो होला?
यदि विषभाङ धतुरो खाएर मस्त हुनुहुन्थ्यो भने उहाँको त आफ्नो पञ्चभौतिक तत्त्वको शरीर पनि छैन। जबकि मानवलाई मानवको भाषामा शिक्षा दिएर सम्झाएर परिवर्तन गर्नको लागि परमात्मा शिव निराकार ब्रह्मलोकको निवासी निराकार परमात्मा पनि यो सृष्टिको कलियुगको अन्तिम घडीमा एउटा वृद्ध मानवीय तनमा प्रवेश गरेर ज्ञान दिनुहुन्छ। उहाँको मुखको आधार लिएर ज्ञान दिएर फेरि उहाँको शरीरकोबाट निक्लेर वापस आफ्नो धाममा जानुहुन्छ भने उहाँको पञ्चभौतिक तत्त्वको शरीरै छैन भने कति बेला विषभाङ धतुरो खाएर मस्त हुनुभयो होला। आज भगवानको नाममा कलङ्क लगाएर त्यो गलत कर्म अहिलेको मान्छेले गर्न थाल्यो। भन्छ भगवानले पनि विषभाङ धतुरो खाएर मस्त हुनुभएको थियो भने हामी त मान्छे हो, हामीले खान के भयो भनेर आजको दिनमा प्रसादको रूपमा भए पनि अलिकति ग्रहण गर्नै पर्छ भनेर भाङ खाने सिस्टम बनाइदियो। तर परमात्माले हामीलाई यो प्रेरणा दिनुभयो, यो शिक्षा दिनुभयो कि वास्तवमा जो तिम्रो जीवनमा नशा ग्रहण गर्ने, नशा सेवन गर्ने आदत छ, त्यसलाई म माथि अर्पित गरिदेऊ। जसरी आज कतिजनाले भन्नुहुन्छ म सिगरेट पिउँछु। साँच्चै मान्छेले सिगरेट पिउने भए अहिलेसम्म संसारबाट सिगरेटको अन्त भइसक्नु पर्ने, तर अहिलेसम्म संसारबाट सिगरेटको अन्त भएको छैन। मान्छेले सिगरेट पिइरहेको छैन, बल्कि सिगरेटले आज मान्छेको जीवनलाई पिउँदै गइरहेको छ, जसको कारणले धनजनको नष्ट गराएर उसलाई रोगको शिकार बनाएर छोडिदिन्छ। त्यस्तै आज मान्छेले भन्छ म रक्सी पिउँछु। साँच्चै संसारमा मान्छेले रक्सी पिउने भए अहिलेसम्म संसारबाट रक्सीको अन्त भइसक्नु पर्ने, तर अहिलेसम्म संसारबाट रक्सीको अन्त भएको छैन। मान्छेले रक्सी पिइरहेको छैन, बल्कि रक्सीले आज मान्छेको जीवनलाई पिउँदै गइरहेको छ, जसको कारणले धनजनको नष्ट गराएर रोगको शिकार बनाएर एक दिन उसलाई मृत्यु शय्यासम्म पुर्याइदिन्छ। अनि परमात्मा चाहिँ यस्तो नशा सेवन गर्ने तिम्रो आदत छ भने म माथि अर्पित गरिदेऊ। यदि जीवनमा नशा नै धारण गर्नु छ भने श्रेष्ठ ईश्वरीय नशालाई धारण गर, जसले तिम्रो वर्तमान पनि सुखदायी आनन्ददायी हुन्छ भने जन्म जन्मान्तर तिम्रो सुखदायी र आनन्ददायी हुन्छ। यसरी परमात्मा पिताले भन्नुभयो। तर आज हामीले आफ्नो जीवनमा जो नशा सेवन गर्ने दुर्व्यसनको जो हामी आदि भयौँ, त्यो नराम्रो लत गलत जसरी चिजहरू सेवन गर्ने त्यसको त्याग त हामीले गर्न सकेनौँ। नसक्नुको कारणले भगवानको माथि कलङ्क लगाएर त्यो गलत कर्म हामीले गर्न थाल्यौँ। भने गलत कर्मलाई नक्कल गर्ने अक्कल चाहिँ मान्छेलाई आयो, तर भगवानले संसारमा कति राम्रा कर्म गर्नुभएको छ, त्यो राम्रो कर्म हामीले पनि गर्नुपर्छ है भन्ने राम्रो कर्मको नक्कल गर्ने अक्कल चाहिँ अहिले कसैलाई पनि आएन। त्यसकारण परमात्माले यस्तो कुलत, नराम्रो आदत, दुर्व्यसन यदि सेवन गर्छौ भने म माथि अर्पित गरिदेऊ, त्यसको त्याग गर र आफ्नो जीवनलाई राम्रो बनाऊ, यसरी शिक्षा दिनुभयो। त भने त्यसको साथसाथै आज शिवरात्रिको दिनमा हामी खोजी खोजी पूजा गर्दा चढाउने भनेको बेलपत्र। बेलपत्र एउटा पात भएको पनि हुन्छ, दुईटा पात भएको पनि हुन्छ, तिनटा पात भएको पनि हुन्छ। तर खोजी खोजी हामी पूजा गर्दा जहिले पनि चढाउने भनेको तीनवटा पात भएको बेलपत्र चढाउँछौँ। किन? किनकि परमात्माले भन्नुभयो तिमी मन, वचन, कर्मदेखि शुद्ध र पवित्र बन। तिम्रो मन पनि शुद्ध र पवित्र होस्, जो बोल बोल्छौ बोल पनि शुद्ध र पवित्र होस्, जो कर्म गर्छौ त्यो कर्म पनि शुद्ध र पवित्र होस्। यसरी परमात्मा शिवले हामीलाई बताउनु भयो। तर आज हामी मन, वचन, कर्मदेखि शुद्ध र पवित्र आफ्नो जीवनलाई बनाउन त सकेनौँ। नसक्नु कारणले खोजी खोजी तीनवटा पात भएको बेलपत्र लगेर हामीले शिवलिङ्गमाथि चढाइदियौँ। त साँच्चै परमात्मालाई यो सब चिजको आवश्यकता भएर होइन, त यो चढाउनुको साथसाथै आफ्नो मनभित्र भएका काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा भाव, नफरत भाव, यी सबै विकारहरूलाई हामी अर्पण गरौँ त वास्तवमा यी विकारबाट जब हामी मुक्त हुन्छौँ, यी कमी कमजोरीहरूलाई हामी जब त्याग गर्छौँ, तब नै वास्तवमा सच्चा सच्चा शिवरात्रि पर्व मनाएको सार्थक हुन्छ। अनि यो पर्वले हामीलाई धेरै प्रेरणा र शिक्षाहरू दिइरहेको छ। त त्यसकारण आज हामी जो यहाँ जम्मा भएका छौँ, त भने अहिले संसारमा, समाजमा कुलतमा, दुर्व्यसनमा कैयौँ युवा युवतीहरू फसिरहनु भएको छ। उहाँहरूलाई मुक्त गर्नको लागि हामी ठाउँ ठाउँमा जसरी राजयोग शिविर भनेर दुर्व्यसन मुक्तिको लागि ठाउँ ठाउँमा कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ र यो शिवरात्रि पश्चात पनि फेरि अरू ठाउँमा पुगेर यो सन्देश दिने कार्य हरेक युवाहरूलाई जसरी दुर्व्यसनबाट कसरी मुक्त गर्ने, आज घर, परिवार, समाज, राष्ट्र कसरी यो दुर्व्यसनको चङ्गोलमा पर्दै गइरहेको छ, यस व्यसनबाट अर्थात् दुर्व्यसनबाट कसरी मुक्त गर्ने, यो शिव जस्तो शिक्षा यस शिवरात्रिको सेरोफेरोमा रहेर हामीले दिने गर्छौँ। त्यसकारण आज हजुरहरू सबैलाई पनि यहाँ हामीले निमन्त्रण गरेर बोलाएका हौँ। महाशिवरात्रि पर्व वास्तवमा हामी एउटै ईश्वरको सन्तान, हामी सबै आपसमा एक हौँ र हामी सबै एउटै परिवारका हौँ भनेर हामी एकत्रित भएर अहिले झन्डा फहराउने पनि कार्यक्रम छ, त्यसमा पनि हामी सबै सरिक हुनेछौँ। यति भन्दै यो जस्तो महाशिवरात्रि पर्वमा यहाँहरू सबैलाई जसरी पुनः फेरि हार्दिक स्वागत एवं अभिनन्दन गर्दै जसरी आज महाशिवरात्रि पर्वमा जस्तो सबैको आध्यात्मिक, भौतिक, मानसिक, बौद्धिक चौतर्फी उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभ भावना राख्दै आफ्नो शब्दलाई यही विश्राम दिन चाहन्छु। ओम् शान्ति।
आदरणीय राजयोगिनी पूर्णिमा बहिनीज्यू, उहाँले आज मुक्तेश्वर परमात्मालाई आफ्नो जीवनभरका कुलत बानी नसाहरू सबै अर्पित गरेर सधैँको लागि मुक्ति पाउने, वरदान पाउने, शक्ति पाउने दिन हो भन्ने सारमा बताउनु भयो। र अब हामी अत्यन्तै।